नमस्कार साथीहरू, सदा झैँ आज पनि एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो पनि खास रहेको छ। आज हामी कुरा गर्न गइरहेका छौँ फुर्सामाइड इन्जेक्सन रेडिमाको बारेमा। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। ल है, अब चाहिँ भिडियोतर्फ लागौँ। फुर्सामाइड इन्जेक्सन एक शक्तिशाली मूत्रवर्धक औषधि हो जुन पशुको शरीरमा सञ्चित अतिरिक्त तरल पदार्थ हटाउन प्रयोग गरिन्छ। हृदयघातसँग सम्बन्धित पानी जम्ने, फोक्सोमा पानी जम्ने, त्यस्तै मृगौलामा पनि पानी जम्ने, पिसाब बन्द हुने, लामो समयदेखि पशुले पिसाब गरिरहेको छैन, पिसाब रोकिएको छ भनेपछि हामी यो इन्जेक्सनको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी घोडामा दौडको क्रममा फोक्सोमा रक्तस्राव हुने समस्या नियन्त्रण गर्न यसको प्रयोग गरिन्छ। अब चाहिँ डोजतर्फ लागौँ। यसको डोज भनेको 2.5 देखि 5 mg पर केजी बडी वेटका दरले हो। अब केही यसका सावधानीहरू पनि छन्। अत्यधिक प्रयोगले शरीरमा पानीको कमी हुन सक्ने हुन्छ। अब यो इन्जेक्सन बढी प्रयोग गर्यो भने शरीरमा पानीको मात्रा कम हुन सक्छ। तर अर्को कुरा भनेको यदि पहिल्यैदेखि नै मृगौलासँग र कलेजोसँग सम्बन्धित कुनै विशेष समस्या छ भनेपछि यो इन्जेक्सनको प्रयोग गर्नु हुँदैन। अब यो इन्जेक्सनको केही साइड इफेक्टहरू हुन्छन्, जस्तै अब थकान महसुस हुने, मुख सुक्खा हुने, मांसपेशी कमजोर हुने, हृदयको धड्कन अनियमितता हुने र कहिलेकाहीँ श्रवण शक्ति घट्न सक्ने हुन्छ।